अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको मातहतमा हुने सम्पूर्ण खेलहरूमा सहभागी गराउने एकमात्र अधिकार नेपाल ओलम्पिक कमिटीलाई मात्र रहने व्यवस्था छ। यसै सन्दर्भमा 20औं एसियन गेम्स समय सीमाभित्र खेल दर्ता गर्न युवा तथा खेलकुद मन्त्रालय र मन्त्रीज्यू राष्ट्रिय खेलकुद परिषदलाई पत्राचार गर्यौं, तर जुन 30 अर्थात् असार 16 गतेसम्म कुनै जवाब प्राप्त भएन। खेलाडीहरूको एसियन गेम्स खेल्नबाट वञ्चित नहुन भन्ने मान्यतासहित ओलम्पिक चार्टर आर्टिकल 27(3) राष्ट्रिय खेलकुद विकास ऐन 2077 को परिच्छेद 8 को दफा 37 नियमावली 2079 को परिच्छेद 4 को 14 च को व्यवस्थालाई ध्यानमा दिँदै एसियन गेम्समा रहेका नेपालमा खेलिरहेका सबै खेलकुदका सङ्घहरूलाई आफ्नो खेल सहभागी गराउनको लागि जुन 30 भित्र ओलम्पिक कमिटीमा पत्राचार गर्न पत्र पठाएको थियौँ। तल उल्लेखित खेल सङ्घहरूले खेल दर्ता गर्न पत्र लेखी पठाएको हुँदा तोकिएको अन्तिम मितिसम्म आएको 30 खेलहरू दर्ता भएको बेहोरा सबैलाई जानकारी गराउँदछु। त्यस्तै गरी सन् 2025 अक्टोबर 22देखि 31सम्म बहराइनमा आयोजना हुने थर्ड युथ एसियन गेमको सन्दर्भमा पनि युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदमा पत्राचार गरेका छौँ, तर हालसम्म कुनै जवाफ प्राप्त भएको छैन।